सम्पूर्ण साथीहरूमा नमस्कार, म हुँ लोकेन्द्र। म आज तपाईहरुलाई 사회통합프로그램 3단계मा रहेका सम्पूर्ण ग्रामरहरूको साथमा उपस्थित भएको छु र यो ग्रामरले तपाईलाई 사전평가को तयारी गर्दै गर्दा अथवा सामदाङ्गे, सादाङ्गे, ओदाङ्गेको कक्षा लिँदै हुनुहुन्छ र त्यसको एक्जामको तयारी गर्दै हुनुहुन्छ भने पनि सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। र यदि तपाईहरू पनि 사회통합 प्रोग्रामको 사전평가मा राम्रो अङ्क ल्याएर 4 अथवा 5 लेभल ल्याउने सोचमा हुनुहुन्छ भने तपाईले यो दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हाम्रो नयाँ कक्षा चाहिँ यही अप्रेलको 13 तारिकबाट मन्डे टु फ्राइडे डेली बेलुका 8:30 देखि 10:30 सम्म सञ्चालन हुनेछ। र तपाईको यदि डिपेन्डेन्ट भिजामा हुने साथीहरू हुनुहुन्छ, फेउजा हुनुहुन्छ अथवा नेपालबाट स्टुडेन्ट भिजामा कोरिया आउनुभएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने नेपालबाट पनि अनि कोरियाबाट पनि क्लास लिन मिल्ने गरी 0 देखि 2 लेभलको कक्षाहरू पनि हामीले सञ्चालन गर्दैछौँ। विस्तृत जानकारीको लागि तपाईले हाम्रो नम्बरमा सम्पर्क गरेर सिट बुकिङ गर्न सक्नुहुनेछ है त। र आज सामदाङ्गेको पहिलो ग्रामर रहेको छ थोङ्सा अथवा ह्यङयङसा दुईटैमा लाग्ने नुनथेसिने, उनथेसिने अथवा निउनथेसिने ने सट्टामा भन्ने ग्रामर रहेको छ। र यसको अर्थ के हो त भन्दाखेरि अघिल्लो क्रिया कार्यको लागि क्षतिपूर्ति पुरा गर्ने वा त्यसको बदलामा प्रयोग गरिन्छ भनेर भनिन्छ। जस्तै थोङ्सा भव भए चाहिँ नुनथेसिने प्रयोग हुन्छ अनि विशेषण भएदेखि चाहिँ फाच्छिम छ भने उनथेसिने, फाच्छिम छैन भने न्युनथेसिने प्रयोग हुन्छ है त। अब हामीले यसलाई उदाहरणबाट हेऱ्यौँ भने अझै प्रष्ट हुन्छ। उदाहरणमा एले भन्छ इर्यो इरेदो छुल्गुने हो, आइतबारमा पनि काममा जान्छौ भनेर सोद्धाखेरि बीले भन्छ ने इर्यो इरे इर्हानुन थेसिने होर्यो इरेनुन सुयायो। हजुर हो, आइतबारमा काम गर्नेको सट्टामा सोमबारमा चाहिँ आराम गर्छु भनेर अगाडिको कुरा चाहिँ त्यसको सट्टामा पछाडि केही आउँछ भने यस्तो कन्डिसनमा हामीले यसलाई प्रयोग गर्न सकिने भयो। त्यस्तै 2 नम्बरमा छ यसले भन्छ उरी आइनुन खान्तानान सुक्चेदो सिगानी ओरे खल्यायो। हाम्रो बच्चा चाहिँ साधारण गृह कार्य पनि समय धेरै लगाउँछ भनेर भन्दा बीले जवाफमा दिन्छ सिगानी ओरे खल्लिनुन थेसिने सिलसुगा अप्सुनिका खक्चङाजी मासेयो। समय धेरै लगाउने सट्टामा चाहिँ गल्ती नगर्ने भएकोले हैन, गल्ती नहुने भएकाले चिन्ता नगर्नुहोस् भनेर समय लगाएको सट्टामा पछाडिपट्टि के आयो त, उसले गल्ती गर्दैन भन्ने कुरा आयो। यसरी कुनै कुरा अगाडि आएको छ यो ग्रामर लाग्नुभन्दा अगाडि र त्यसको पछाडि त्यो कुराको सट्टामा केही कुरा हुँदैछ भने यस्तो कन्डिसनमा यो ग्रामरलाई प्रयोग गर्न सकिन्छ। अर्को उदाहरण हेरौँ। तिनले भन्छ, एले भन्दैछ यी खाबाङ अत्तै हो, यो झोला कस्तो छ भनेर सोद्धा बीले भन्छ फिसान थेसिने आज थुनथुने हो। महँगो भएको सट्टामा चाहिँ के त एकदमै भरपर्दो अथवा दह्रो छ भनेर भन्दैछ है त। त्यस्तै 4 नम्बरमा एले भन्छ नुगा फाल्फ्यो यसयो कसले प्रस्तुति गर्यो भनेर भन्दा बीले भन्दैछ राजु थेसिने छेगा यसयो, राजुको सट्टामा मैले गरेँ भनेर हामीले नुन थेसिने उन थेसिनेलाई यसरी प्रयोग गरेका छौँ। त्यस्तै 2 नम्बरमा रहेको ग्रामर छ थोङ्सामा पनि ह्यङयङसामा पनि दुइटैमा लाग्ने नुन्जी आल्दा मरुदा होइन, ने हो नि थाहा छ या छैन भन्ने, हो नि थाहा छ या छैन यसको अर्थ चाहिँ र कुनै कुराको बारेमा थाहा छ वा छैन भनेर जनाउन प्रयोग गरिन्छ। यदि म्यङसा नाउन छ भने चाहिँ नाउन इदा हुन्छ, इदामा इन्जी आल्दा मुरुदा प्रयोग गर्ने, थोङ्सा भव भए नुन्जी आल्दा मुरुदा प्रयोग गर्ने, अनि ह्यङयङसामा चाहिँ उन र न्युन्जी आल्दा मुरुदा प्रयोग गर्ने। यदि फाच्छिम छ भने उन्जी आल्दा मुरुदा, फाच्छिम छैन भने नजी आल्दा मुरुदा यानि कि न्युन्जी आल्दा मुरुदा प्रयोग गर्नुपर्ने हुन्छ है त। उदाहरणमा 1 नम्बरमा यसले भन्छ यी यागुल अन्जे मङनुन्जी आरायो, यो औषधि कहिले खाने हो भने थाहा छ भनेर सोद्धा बीले भन्छ ने हारुए सेवन मङनुन्जी आरायो, हजुर हो दिनमा 3 पटक खाने हो भन्ने थाहा छ। त्यस्तै 2 नम्बरमा यसले भन्छ फ्यङवन अदियै नुन्जी मोल्लायो होइन, अस्पताल कहाँ छ भन्ने थाहा छैन। त्यस्तै बीले भन्छ सिदोरुल फोमेन आल्सु इस्सयो, नक्सालाई हेऱ्यो भने थाहा पाउन सकिन्छ। अब यो कसरी प्रयोग हुन्छ भनेर केही उदाहरण हेरौँ यहाँ। जस्तो खादामा चाहिँ खानुन्जी आल्दा मुरुदा, भव भयो भने नुन्जी आल्दा मुरुदा भनेको थियौँ हामीले। इक्तामा इङनुन्जी आल्दा मुरुदा, छोत्थामा छोउन्जी आल्दा मुरुदा। अब यो छोत्था के हो? यो भनेको विशेषण हो नि त होइन। विशेषणमा फाचिम छ भने उन्जी आल्दा मुरुदा प्रयोग गर्नु पर्यो। सादा यो पनि विशेषण हो, विशेषणमा यदि फाचिम छैन भने के गर्नु पर्यो? न्युन्जी आल्दा मुरुदा प्रयोग गर्नु पर्यो। सादाको सान्जी आल्दा मुरुदा। त्यस्तै हाक्यो भनेको नाउन हो, नाउनमा के गर्नु पर्यो? नाउन इदामा चाहिँ इन्जी आल्दा मुरुदा प्रयोग गर्नु पर्यो र हाक्योलाई के भन्नु पर्यो त? हाक्यो इन्जी आल्दा मुरुदा। यसरी हामीले आल्दा मुरुदाको पनि हेऱ्यौँ है त। त्यस्तै 3 नम्बरमा छ 3 नम्बरमा के छ त भन्दाखेरि थोङ्सा भवमा प्रयोग हुने दागा हैन, यसलाई चाहिँ हामीले दागा मात्रैलाई उच्चारण गर्दा थागा भनेर भन्नुपर्छ, तर यो एक्लै नआउने भएको भएर यसको उच्चारण प्रयोगमा चाहिँ प्रायः दागा नै हुन्छ है त। यसको अर्थ चाहिँ दादै अथवा गर्दा गर्दै भन्ने हुन्छ। फाच्छिम छ फाच्छिम छैन दागा नै प्रयोग गर्ने। यसको अर्थ के हो भन्दाखेरि कुनै कार्य तथा अवस्थामा अवरोध भई अर्को कुरामा रूपान्तरण हुनलाई देखाउँदाखेरि यो प्रयोग गरिन्छ। खादाको खादागा, मक्ताको मक्तागा, छङ्सो हादाको छङ्सो हादागा हैन, फाच्छिम होस् कि नहोस् दागा प्रयोग गर्ने। र उदाहरणले भन्छ एमा एकमा एले भन्दैछ योजुमदो कम्प्युटरल फेवयो, आजभोलि पनि कम्प्युटरलाई सिक्नुहुन्छ भनेर सोध्दैछ। अनि बीले भन्छ कम्प्युटर हाक्कने थानी धागा अर्यवस योरी सुवरो फाक्वसयो। कम्प्युटर इन्स्टिच्युटमा अथवा एकाडेमीमा चाहिँ जाँदा जाँदै होइन, जाँदा जाँदै चाहिँ के गरेँ, गाह्रो भएर खाना पकाउने कक्षामा चाहिँ परिवर्तन गरेँ भनेर भन्दैछ। र यो दागाले के गर्छ भन्दा कुनै काम हुँदा हुँदै त्यसलाई ठ्याक्कै बिचमा स्टप गरेर त्यस पछाडि अर्को काम सुरु हुने अवस्थालाई चाहिँ देखाउँछ है त। जस्तै 2 नम्बरमा भन्छ एले भन्दैछ योजुमदो वैगुगिन इल्यक छिवन सेन्त एस खोजिक साङदामुल फादुसेयो, आजभोलि पनि विदेशी श्रमिक सहायता केन्द्रबाट काम खोज्ने सल्लाह लिनुहुन्छ भनेर सोद्धाखेरि बीले भन्छ आनी हो, होइन लिन्न। सिनान्दालकाजी खोजिक साङदामुल फात्तागा अल्मा झने छुइजी केस छिगुमुन फाच्ची आनायो, होइन लिन्न, अस्तिको महिनासम्म चाहिँ खुजी खादा भनेको के त, खुजिक भनेको कार्यस्थल खोज्ने, यदि खुइन भनौँ भने चाहिँ यो चाहिँ साउले कामदार खोज्ने होइन, इन भनेको मान्छे भयो, जिक भनेको कार्यस्थल भयो होइन। यसरी खुइन भनौँ भने मान्छेलाई खोज्ने, खुजिक भनौँ भने कार्यस्थल खोज्ने होइन। उसले कार्यस्थलको खोज्नेलाई परामर्श गर्दा गर्दै पाउँदा पाउँदै चाहिँ काम पाएपछि के भयो, बिचमा यसलाई स्टप गरेर अर्को काममा रूपान्तरण भयो। यसरी कुनै काम गर्दा गर्दै त्यसलाई बिचमै रोकेर अर्को काममा परिवर्तन हुने अवस्थामा चाहिँ हामीले दागा भन्ने ग्रामरलाई प्रयोग गर्छौँ है त। त्यस्तै अर्को नम्बरमा छ 4 नम्बरमा चाहिँ यो पनि भवमा युज हुन्छ। थोङ्सामा चाहिँ के त उल मानादा होइन, गर्न लायक हुनु अथवा गर्न मिल्ने हुनु भन्ने अर्थ रहन्छ। र अर्थ के हो त भन्दा कुनै कार्य गर्ने कुरा भनेको त्यो कार्यको मूल्य र सम्भावना जनाउनुलाई देखाउन प्रयोग गरिन्छ। जस्तै हाम्रो कोरियामा हुँदाखेरि हामीले कम्पनीको काम गर्दा गर्दै भात खान कतै जानु पर्यो बाहिर सिक्ताङमा भनेदेखि खाना खाइसकेपछि कोरियनहरूले मगुलमान हे भनेर सोध्छन् होइन। त्यसको अर्थ के हो त भन्दा यो खानालाई लायक थियो, तँलाई चाहिँ यसको स्वाद मिल्यो त भन्ने अर्थमा यसरी प्रयोग हुन्छ। र फाच्छिम छ भने उल्मा नादा, फाच्छिम छैन भने चाहिँ रिउलमा नादा प्रयोग गर्नु पर्यो है त। जस्तै मक्ताको मगुलमा नादा, इक्ताको इलगुलमा नादा, त्यस्तै फोदाको फोलमा नादा, खादाको खालमा नादा होइन। अब एक्जाम्पल हेऱ्यो भने अझै स्पष्ट हुन्छ। 1 नम्बरमा यसले भन्छ यी छेक्साङुन छोम ओरे थेस इजे फाक्कया गेस्सयो, यो टेबल चाहिँ अलिक पुरानो भएर अब बदल्नै पर्ला जस्तो छ भनेर भन्दा बीले भन्छ यी छेक्साङ यो टेबल भनेर अलिकति अचम्म मान्दै क्वेसन गर्दैछ। ओरे थेजिमान आजिक थुनथुन हेस सुलमान यो, एकदम लामो समय भए पनि पुरानो भए पनि अझै थुनथुन आधा भनेको के त बलियो हुनु अथवा भरपर्दो हुनु भन्ने अर्थ लाग्दछ। र थुनथुन हेस चाहिँ के त प्रयोग गर्नलाई लायकको छ अथवा प्रयोग गर्न मिल्ने छ भनेर यसरी प्रयोग गर्न सकिने भयो है त। त्यस्तै 2 नम्बरले भन्छ एले भन्दैछ सावेथोङ्गा प्रोग्राम सामदाङ्गे खोङबुगा अत्तै हो, सावेथोङ्गा प्रोग्रामको यो 3 लेभलको पढाइ कस्तो छ भनेर सोद्धाखेरि बीले भन्छ इदाङ्गे फोदा अर्यप्चिमान खोङबुहालमान हे हो, 2 लेभलको भन्दा गाह्रो भए पनि पढ्नलाई चाहिँ लायकको छ अथवा पढ्नलाई चाहिँ ठिक छ भनेर हामीले यसरी 4वटा ग्रामरलाई सक्यौँ है त। त्यस्तै अर्को पाँचौँ नम्बरमा म्यङसा नाउनमा चाहिँ इना अथवा फाक्के भनेर आउँछ। यो भनेको के हो भन्दा इना भनेको सोचेभन्दा धेरै छ, आफूले कुनै कुरा सोचेको थियो त्योभन्दा धेरै परिमाण आयो भने त्यस्तो बेलामा इना प्रयोग गरिन्छ र आफूले सोचेको भन्दा कम परिमाण आयो भने चाहिँ फाक्के प्रयोग गरिन्छ है त। अर्थमा के छ भन्दा परिणाम सोचेभन्दा अनुमान गरेभन्दा धेरै वा थोरै हुँदा प्रयोग गर्ने हो। उदाहरणमा हेर्ने हो भने म कुनै चिज किन्न गएँ, मलाई त्यसको मूल्य 16,000 जस्तो लाग्छ हैन, लागेको थियो, तर त्योभन्दा महँगो 20,000 पर्यो भने इना प्रयोग गर्ने। यदि त्यो मैले सोचेको 16,000 चाहिँ सस्तो भएर 12,000मै आयो भने फाक्के प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरण हेरौँ। उदाहरणमा एमा 1 नम्बरमा एले भन्दैछ इबन्दारे ख्योथोङ बिरो सिबी मानवन उल सस्सयो, यो महिना यातायात खर्चमा चाहिँ 1,20,000 वनलाई सकेँ होइन, 12 मानलाई सकेँ भनेर भन्दैछ। बीले भन्छ सिबी मानवनिना सस्सयो, 12,000 पो खर्च गर्नुभयो भनेर अलिकति धेरै भयो जस्तो आश्चर्य मान्दैछ। अब पछाडि हेऱ्यो भने वे खुरक्के मानिस सस्सयो, किन त्यस्तो धेरै खर्च गर्नुभयो भनेर यसरी सोचेभन्दा धेरै हुँदाखेरि हामीले इना प्रयोग गर्न सकिने भयो। त्यस्तै अर्को नम्बरमा छ, यसले भन्छ नोथुबुगुल सायङ हाल्ते छाक्कु वाम्यनी कज्ययो, ल्यापटप प्रयोग गर्दा बारम्बार स्क्रिन चाहिँ बन्द हुन्छ भनेर भन्दैछ। बीले भन्छ सान्जी इल्नियन बाक्के आन्थेनन्दे फल्स खोजाङनान कयो, किनेको एक वर्षभन्दा भएकै छैन, पहिले यसरी चाहिँ बिग्रिएको भनेर भन्दैछ। ल्यापटप नर्मल्ली के त हामीले किन्यौँ भने 4-5 वर्ष होइन, 4 देखि 5 वर्ष राम्रो चल्नुपर्ने, तर यहाँ के भयो एकै वर्षमा बिग्रेछ भनेपछि यस्तो कन्डिसनमा सोचेको भन्दा छिटो भयो होइन, थोरै भयो, वर्ष चाहिँ 4-5 सोचेको तर एकै वर्षमा बिग्रियो भनेपछि त्यस्तो कन्डिसनमा हामीले यो फाक्के प्रयोग गरिन्छ है त। त्यस्तै अर्को 6 नम्बरमा छ थोङसामा पनि ह्यङयोङसामा पनि अनि म्यङसा तिनटै कुरामा प्रयोग गर्न मिल्ने नुन्दागो हादा, न्युन्दागो हादा अथवा इरागो हादा भनेर भन्नु अथवा रे, यो चाहिँ इन्डाइरेक्ट स्पिच हो है त। प्राय अरू मानिसबाट सुनेको कुरा, विचार, सूचना वा हल्ला फेरि तेस्रो व्यक्तिलाई सुनाउँदा प्रयोग हुने ग्रामर हो। डाइरेक्ट होइन, इन्डाइरेक्टली सुनाउनु पर्यो है त। उदाहरणमा छ थोङसा भव भए नुन्दागो हादा, फाच्छिम छ फाच्छिम छैन नुन्दागो नै प्रयोग गर्ने भवमा चाहिँ। जस्तै हाम्रो यो केमा प्रयोग हुन्छ, भवमा ह्यङसा म्यङसा तिनटैमा प्रयोग हुने भएको भएर भवको चाहिँ फाच्छिम भए पनि नभए पनि नुन्दागो हादा प्रयोग गर्ने। उदाहरण हेर्ने भने छिङ्गुगा छेसानुल मूल्य फान्नुन्दागो हेस्सायो, साथीले सम्पत्तिलाई चाहिँ उत्तराधिकारमा पाएँ अथवा विरासतमा पाएँ भनेर भन्यो। अब यो मूल्य फात्ता भनेको के हो त भन्दाखेरि आमा बुवा वा अघिल्लो पुस्ताबाट सम्पत्ति, अधिकार, काम, उत्तराधिकार वा विरासतमा पाउने कुरालाई चाहिँ मूल्य फात्ता भनेर भनिन्छ है त। जस्तै यहाँ के भनेको छ, साथीले सम्पत्ति पाउँछु भनेर भन्यो अथवा साथीले चाहिँ सम्पत्ति पाउँछु रे भनेर भन्यो रे भन्न सकिने भयो है त इन्डाइरेक्टली। त्यस्तै अर्को नम्बरमा छ ह्यङयोङसा एडजेक्टिभमा चाहिँ के गर्ने त भन्दा दागो हादा अथवा न्यून दागो हादा प्रयोग गर्ने। फाच्छिम छ दागो हादा, फाच्छिम छैन न्यून दागो हादा प्रयोग गर्ने है त। जस्तै सारामदुरी ई ओसी छर्यम हा दागो हे हो, मान्छेहरूले यो कपडा सस्तो छ भनेर भन्छन्। छिङ्गुगा खु सारामी थोनुल आकिन दागो हेस्सायो, साथीले भन्यो ऊ पैसा बचत गर्छ अरे होइन। त्यस्तै मोदु यङवागा छोत्थागो हे हो, सबै चलचित्र चाहिँ राम्रा छन् रे। अब यो सबै चलचित्र राम्रा छन् मात्रै भन्नु पर्यो भने के भन्नुपर्छ, मोदुन यङवागा छोआयो, सबै चलचित्र राम्रा छन् होइन। रे भन्दा चाहिँ दागो हादा। अब यो दागो हादाको सर्ट फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी देयो भनेर पनि भन्ने गरिन्छ है त। यसको अर्थ दागो हादा नै हुन्छ है त। यो पनि तपाईँहरूले बुझ्नु होला है त। दागो हादालाई सर्ट फर्ममा देयो भनेर पनि भनिन्छ है त। त्यस्तै अब म्यङसामा चाहिँ इदामा चाहिँ के त इरागो हादा भन्नु पर्यो है त। जस्तै फाच्छिम छ इरागो हादा, फाच्छिम छैन रागो हादा। हाक्सेङ्गी रागो हादा विद्यार्थी हो भनेर भन्छन्। ओनुरी हारिन हेङ्सा रागो हे हो, आज छुट कार्यक्रम छ भनेर भन्छन् होइन। त्यस्तै अर्को नम्बरमा छ यसले भन्दैछ ओनुलबुथ हाङ्गोङ क्वन हारिन हेङ्सागा सिजाक थेन दागो हे हो, आजदेखि विमान टिकटको छुट कार्यक्रम चाहिँ सुरु हुन्छ भनेर भन्छन्। त्यस्तै बीले भन्छ खुरेयो त्यसो हो पाल्ली एयाक यागेन्ने हो, त्यसो भए त छिट्टै बुक गर्नु पर्ला जस्तो छ भनेर भन्दैछ है त। त्यस्तै अर्को नम्बरमा यसले भन्छ मुल्गनुल सागी झने इन्टरनेसुरो मुल्गनुल सागी छने इन्टरनेसुरो खाक्यक फिग्योरुल हानुगे छोत्तागो हेयो। सामानलाई किन्नुभन्दा अगाडि चाहिँ इन्टरनेटद्वारा चाहिँ मूल्यलाई तुलना गर्नु होइन, फिग्यो आधा भनेर तुलना गर्नु, तुलना गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छन् अथवा राम्रो हुन्छ रे। बीले भन्छ खुरेयो खुरम आई छाङनानगाम खाग्यगुल खम्सेके फया गेन्ने हो, ए हो र त्यसो भए बच्चाको खेलौनाको मूल्य चाहिँ खोजेर हेर्नु पर्ला जस्तो छ भनेर यसरी हामीले दागो हादालाई पनि प्रयोग गरेर हेरौँ है त। अब यस पछाडि हामीलाई सबभन्दा गाह्रो लाग्ने चाहिँ यो फिदोङ र सादोङ भन्ने छ है। फिदोङसा सादोङसा। फिदोङ भनेको प्यासिभ भोइस अर्थात् कर्मवाच्य। यसमा के हुन्छ भन्दा कुनै पनि कर्म चाहिँ मेन हुन्छ, कर्म चाहिँ बोलिराखेको हुन्छ, तर कर्ता चाहिँ अलिकति के त लुकेको जस्तो हुन्छ, थोरै पछाडि हुन्छ होइन। त्यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिने भयो है त।
अब यसको अर्थ चाहिँ के छ त भन्दा छागी उइजी फोदा थारुन हिमिना साङवाङे उइहे अत्तन थोङजागिना साङथेगा इरुअजिल्ते सायुङहानुन फ्योहिनइदा हैन। के त आफूले जानी जानी नगरी अरू शक्ति, अवस्था वा परिस्थितिका कारण काम अवस्था भएको देखाउन प्रयोग हुन्छ। यसमा कर्ता चाहिँ अलिकति लुकेको हुन्छ, यो चाहिँ कर्म चाहिँ अगाडि हाइलाइट भएको हुन्छ है त। जस्तै यसमा हामीले कसरी प्रयोग गर्ने भन्दाखेरि यसमा चाहिँ चारवटा कुराहरू हुन्छन्। हामीले प्रयोग गर्ने भवमा इ, हि अनि री र गीलाई यसरी बिचमा जोड्यौँ भने यो चाहिँ फिदोङसा हुन जान्छ है त। जस्तै फोदामा फोइदा, देख्नुको देखिनु, सुदामा सुइदा, लेख्नुको लेखिनु, नोत्थामा नोइदा, राख्नुमा राखिनु, सात्थामा साहिदा, थुपार्नुमा थुप्रिनु, फाकुदामा फाकुइदा, बदल्नुमा बदलिनु, काक्तामा काकिदा, काट्नुमा काटिनु अथवा डिस्काउन्ट दिनुमा डिस्काउन्ट दिनु। त्यस्तै हिमा चाहिँ के के छन् त भन्दा थात्तामा थाच्छिदा, बन्द गर्नुमा बन्द हुनु, छाप्तामा छापिँदा, समात्नुमा समातिनु, मक्तामा मखिदा, खानुमा खाइनु, कोत्तामा कोच्छिदा, घोप्नुमा घोपिनु, पोप्ताको पोफिँदा, उखेल्नुमा उखेलिनु, त्यस्तै माक्ताको माखिँदा, रोक्नुमा रोकिनु। अब रिमा के के छन् भन्दा थुत्ता सुन्नुमा थुल्लिँदा सुनिनु, फाल्दामा फालिँदा, बेच्नुमा बिक्नु, यल्दामा यल्लिँदा, खोल्नुको खोलिनु होइन खुल्नु, खल्दाको खल्लिँदा, झुन्ड्याउनुमा झुन्डिनु अथवा लाग्नु, फुल्दामा फुल्लिँदा, फुकाल्नुमा फुक्लिनु, चिरुदामा चिल्लिँदा, घोच्नुमा घोचिनु। त्यस्तै गीमा के के छन् भन्दा कुन्थामा कुन्खिँदा, आन्तामा आन्किँदा, चोत्थामा चोत्किँदा, पेयात्तामा प्यात्किँदा, छामगुदामा छामगिँदा, खामदामा खामगिँदा। यसरी यसको अर्थ पनि काट्नुको काटिनु, अँगालो हाल्नुको अँगालिनु, लखेट्नुको लखेटिनु, खोस्नुको खोसिनु, बन्द गर्नु अथवा ताल्चा लगाउनुको बन्द गरिनु अथवा ताल्चा लाग्नु, खाम्दा बेर्नुको बेरिनु। यसरी हामीले यसरी चेन्ज गर्न सक्ने भयो। अब उदाहरण हेर्नुपर्छ, यसमा धेरै उदाहरणहरू छन् है। यीमा चाहिँ के के छन् हामी हेर्छौँ है त। जस्तै एक नम्बरमा छ छाङमुनि मल्ली सदो छाल फोइम्निदा, झ्याल टाढाबाट पनि राम्ररी देखिन्छ। फोदाको के भयो? हाम्रो भव फोदा हो। फोदामा हामीले यी थप्यौँ भने के हुने भयो? फोइदा भयो होइन, यो चाहिँ फिदोङ भयो। अब यही फोइदामा बनिदा सुम्निदा लगाएर फोइम्निदा बनाएको छैन। यही तरिकाले अरू पनि गर्छौँ है त हामीले। जस्तै दुई नम्बरमा छ यी खिगेनुन खोङजाङ माने सुइम्निदा, यो मेसिन चाहिँ कारखानामा धेरै प्रयोग हुन्छ। त्यस्तै 3 नम्बरले भन्छ खावाङी छेक्साङ उये छोसिम सुरपके नोयस सुम्निदा, झोला चाहिँ टेबलमाथि सावधानीपूर्वक राखियो होइन। अब यहाँ कसले राख्यो थाहा छैन। यस्तो कन्डिसनमा काम चाहिँ हाइलाइट भएर आउँछ भनेदेखि त्यो चाहिँ कर्मवाच्य हुन जान्छ है त। जस्तै 4 नम्बरले भन्छ अजेत फामे नुनी खिरे मानी सायस सुम्निदा, हिजो राति सडकमा हिउँ धेरै थुप्रियो। त्यस्तै होएसाए खेवेगी खाप्चागी फाकुयास सुम्निदा, कम्पनीको योजना अचानक बदलियो। त्यस्तै 6 नम्बरले भन्छ खाग्यगी सेल तेमुने खुगे काक्यस सुम्निदा, मूल्य चाहिँ छुटको कारणले, सेलको कारणले चाहिँ ठुलो मात्रामा चाहिँ घटाइयो होइन। त्यस्तै खुल्सिगा छाक्चिमान आजिक फैमिदा, अक्षर सानो भए पनि अझै देखिन्छ। त्यस्तै अर्को नम्बरमा छ इरुमी सिन्सङ सए इमी सुयस सुम्निदा, नाम फारममा पहिला नै लेखियो। त्यस्तै अर्को छ मुलगनी छाङ्गो आने नोयस सुम्निदा, सामान चाहिँ गोदामभित्र राखियो। त्यस्तै 10 नम्बरमा छ ख्युछिगी साङ्वाङे तारा फाकुइम्निदा, नियम चाहिँ अवस्थाअनुसार बदलिन्छ। अब यसपछि हामीले हिमा प्रयोग हुने केही उदाहरण हेर्छौँ है त। 1 नम्बरले भन्छ मुनि फाराम तेमुने खाप्चाकी थाच्छा सुम्निदा, ढोका चाहिँ हावाको कारणले अचानक बन्द भयो। फमिनी खेङचारेगे खेलगुक छाप्या सुम्निदा, अपराधी अन्तत प्रहरीद्वारा समातियो होइन। त्यस्तै 3 नम्बरमा छ यी यागुन आइदुरेगे छाल मखिम्निदा, यो औषधि बच्चाहरूलाई सजिलोसँग खुवाइन्छ। त्यस्तै अर्को नम्बरमा छ कोछी कोत्ब्यङे एप्पुगे कोच्छसुम्निदा, फुल फुलदानीमा राम्रोसँग घोपियो। आफुन इगा फ्याङ्वनेस पोफ्यसुम्निदा, दुखेको दाँत अस्पतालमा चाहिँ निकालियो। त्यस्तै 6 नम्बरमा छ सागोरो खिरी वान्जनी माख्यसुम्निदा, दुर्घटनाले बाटो चाहिँ पूर्ण रूपमा बन्द भयो होइन।
खागे मुनि इमी थाच्छसय, पसलको ढोका पहिला नै बन्द भयो। सोनी खिगे छामकान छाप्यसुमिदा, हात चाहिँ मेसिनमा केही बेर अड्कियो अथवा समातियो भनेर भन्न सकिने हो। त्यस्तै आन्ने मुनि फ्यगे कोच्छसुमिदा, सूचना पर्खालमा चाहिँ टाँसियो। र यो कोत्ता भनेको चाहिँ घोप्नु पनि हो र टाँस्नु पनि, यसरी फरक फरक कन्डिसनमा यसको मिनिङ पनि फरक हुन जान्छ है त। जस्तै 10 नम्बरले भन्छ छुरीबी उयम हेस माख्यसुमिदा, आवत जावत गर्ने चाहिँ खतरा भएकोले रोकियो भनेर यसरी हामीले हिको पनि गऱ्यौँ। त्यस पछाडि रिमा जाउँ है त। रिमा चाहिँ के छ भन्दाखेरि 1 नम्बरले भन्छ छोयोङहान फामे उम्माक सोरीगा छाल थुल्लिम निदा, शान्त रातमा सङ्गीतको आवाज राम्ररी सुनिन्छ। 2 नम्बरले भन्छ यी छेफुमुन वेगु एसदो छाल फाल्लिम निदा, यो सामान विदेशमा पनि राम्रोसँग बिक्छ। आछिम आओप्सिए मुनि छादोङरो यल्लिम निदा, बिहान 9 बजेमा ढोका अटोमेटिक खुल्छ। 4 नम्बरले भन्छ साजिनी खसिल फ्यगे खल्यसुनिदा, फोटो बैठकको पर्खालमा झुन्ड्याइयो। ओरे तोङ्गान खोमिन हादन मुन्जेगा थुदिय फुल्यसुनिदा, लामो समयसम्म चिन्ता गरेको समस्या चाहिँ अन्तत समाधान भयो अथवा फुक्यो। सोनी फानुरे सालचाक चिल्यसुनिदा, हात चाहिँ सुईले अलिकति घोच्यो। त्यस्तै फाक्केस सारामदुल मालसोरीगा थुल्ययो, बाहिरबाट चाहिँ मान्छेहरूले कुरा गरेको आवाज चाहिँ सुनिन्छ। त्यस्तै 8 नम्बरले भन्छ छिबी सेङ्गा खोदा पाल्ली फाल्यसुमिदा, घर सोचेभन्दा छिटो बिक्यो होइन। त्यस्तै हेइसिल मुनि छिगुम यल्यसुमिदा, बैठक कोठाको ढोका अहिले खुल्यो। मुख्यतन कुनी सिप्के फुल्यसुमिदा, बाँधिएको डोरी सजिलै फुक्यो। त्यस्तै हाम्रो घी अन्तर्गत के के छ त भन्दाखेरि 1 नम्बरमा छ थोङवा चुङ्गे छन्वागा खाप्चाकी कुनख्यसुमिदा, कुरा गरिरहँदा फोन अचानक काटियो होइन। आइगा मुसवस अम्मा एगे आन्ग्यासुमिदा, बच्चा डराएर आमालाई अँगाल्यो। त्यस्तै थो दुगी ख्यङछारेगे खोलमुक काजी चोत्क्यसुमिदा, चोर गल्लीसम्म प्रहरीद्वारा लखेटियो भनेको छ। यसमा चाहिँ यो ख्यङछाल हटाएर तपाईँले थो दुगी खोलमुक काजी चोत्क्यसुमिदा भन्न सक्नुहुन्छ है त। त्यस्तै अर्को नम्बरमा छ खिरेस खाबाङुल पेआक्यसुमिदा, बाटोमा झोला खोसियो। मुनि आनेस छाम्ग्यसुमिदा, ढोका भित्रबाट बन्द भयो। त्यस्तै सिरी सोनकारागे यरबन खामग्यसुमिदा, धागो औँलामा धेरै पटक बेरियो। इन्टरनेट यनगेरी छाजु कुन खिम्निदा, इन्टरनेटको जडान बारम्बार काटिन्छ। खाङाजीगा छुइनुल फोगो थाल्यवा आन्ग्यसयो, कुकुर चाहिँ मालिकलाई देखेर दौडिँदै आएर अँगालियो। थोनुल सागी कुनेगे मोदु पेआक्यसयो होइन, सबै पैसा ठगले खोस्यो अथवा लुट्यो भनेर यसरी हामीले 9 नम्बरसम्म गऱ्यौँ। अब 10 नम्बरमा चाहिँ के छ त भन्दा छाजङ्गगा छाङ्गो आने छामग्यसुमिदा, साइकल चाहिँ गोदामभित्र बन्द भयो अथवा तालचा लाग्यो भनेर यसरी भन्न सकिने भयो है त। अब यसैमा सादोङ भनेको के हो भनेर भन्दाखेरि यो सादोङसा भनेको चाहिँ प्रेरणार्थक क्रिया। यसमा चाहिँ कर्ता हुनुपर्छ र कर्ताले कसैलाई प्रेरणा दिएर काममा लगाउने अथवा कसैबाट प्रेरणा पाएर कर्ताले आफूले काम गरे पनि यस्तो अवस्थामा यसलाई हामीले सादोङ भन्न सकिन्छ। सादोङ मुन भनेको के हो त भन्दाखेरि आफै काम नगरी अरूलाई काम गराउनु, लगाउनु, बसाल्नु, खुवाउनु जस्ता अर्थ हुन्छ। सादोङ प्रयोग कहिले हुन्छ भन्दा जब छुव कर्ताले थारन साराम अथवा थोङमुल अथवा मुलगन अरू मान्छेलाई, जनावरलाई अथवा कुनै सामानलाई अथवा मेसिनलाई चाहिँ कुनै काम गर्न लगाउँछ अथवा कर्ताले अरू कोहीबाट प्रेरित भएर आफूले काम गर्छ भनेदेखि त्यस्तो कन्डिसनमा सादोङ प्रयोग हुन्छ। र उदाहरणमा यसमा चाहिँ के के छ भन्दा हामीले फिदोङमा चाहिँ इ, हि अनि री र गी होइन, री त्यस पछाडि गी मात्रै पढेका थियौँ भनेदेखि सादोङसामा चाहिँ अरू दुईटा थप हुन्छ है त, उ र छु। एउटा गु भन्ने पनि हुन्छ, तर गुमा चाहिँ यसको चाहिँ शब्दावली नभएको कारणले त्यो हामीले नपढे पनि हुन्छ। यति छवटा कुरालाई चाहिँ हामीले ध्यान दिएर पढ्यो भने पुग्छ है त। र सुरुमा हामीले ईको बारेमा पढौँ है त। ईमा चाहिँ अम्मागा आइएगे फाबुल मख्यसयो, आमाले बच्चालाई भात खुवाउनु भयो होइन। यो कसरी भयो त भन्दा मक्ता, मक्ता हो हाम्रो मेन भब भनेको। यसमा हामीले के गर्नु पर्यो, सादोङ बनाउनको लागि इ जोड्नु पर्यो होइन। मक मगिदा, अब यही मगिदालाई हामीले असयोमा हैन, असयोमा चेन्ज गर्दाखेरि चाहिँ मग्यसयो भयो है त। यसरी नै चेन्ज हुने हो। जस्तै 2 नम्बरमा फ्यङी सारामुल छुग्यसयो, रोगले मान्छेलाई मार्यो। अम्मागा खुगुल कुर्यसयो, आमाले सुपलाई उमाल्नुभयो। आनग्याङुल सुमेन खुल्चागा छाल फोयायो, चस्मा लगाउँदा अक्षर राम्ररी देखिन्छ। खुसारामुन नारुल सोग्यसयो, उसले मलाई झुक्क्यायो। सोक्ता भनेको झुक्क्याउनु, त्यसमा यी थपेपछि सोगिदा सोग्यसयो है त। त्यस्तै हिमा के के छ भन्दाखेरि अम्मागा आइएगे ओसुल इफ्यसयो, आमाले बच्चालाई लुगा लगाइदिन्। सन्सेङनिमी हाक्सेङ्गुल छारिए आन्ज्यसयो, शिक्षकले विद्यार्थीलाई सिटमा बसाल्नुभयो हैन। सन्सेङनिमी हाक्सेङ्गुल छारिए आन्स्यसयो। अम्मागा आइरुल छिम्दे नुफ्यसयो, आमाले बच्चालाई ओछ्यानमा ढल्काइन् अथवा सुताइन्। खुनुन छिलमुने माछ्यसयो, उसले प्रश्नलाई मिलायो अथवा सही बनायो। अम्मागा आइरुल छोयोङी इल्ख्यसयो, आमाले बच्चालाई शान्तपूर्वक पढ्न लगाइन्। त्यस्तै रिमा के के छ त हेरौँ है त। रिमा चाहिँ सन्सेङनिमी हाक्सेङ दुरेगे सोसिगुल आल्यसयो, शिक्षकले विद्यार्थीलाई खबर सुनाए। अम्मागा आइरुल इल्बुर उल्यसयो, आमाले बच्चालाई जानी जानी रुवाइन्। उइसागा वान्जारुल साल्यसयो, डाक्टरले बिरामीलाई बचाए। त्यस्तै 4 नम्बरमा छ आइगा छाङनानगाम छादोङछारुल नोल्यसयो, बच्चाले खेलाउन गाडीलाई चलायो हैन। त्यस्तै अम्मागा खोगिरुल फुल उइएस थोल्यसयो, आमाले मासुलाई आगो माथिबाट घुमाउनु भयो। त्यस्तै गीमा के के छ त भन्दाखेरि एकमा भन्छ अम्मागा आइएगे ओसुल फत्क्यसयो, आमाले बच्चाको लुगा खोलिदिनु भयो। अम्मागा आइएगे सिनबारुल सिन्ग्यसयो, आमाले बच्चालाई जुत्ता लगाइदिनु भयो। अम्मागा आइरुल केकुसी सित्क्यसयो, आमाले बच्चालाई राम्ररी नुहाइदिनु भयो। अम्मागा आइए मोगे सुगनुल खामग्यसयो, आमाले चाहिँ बच्चाको घाँटीमा तौलियालाई चाहिँ बेरिदिनु भयो। आबाजीगा आइरुल उत्क्यसयो, बुवाले बच्चालाई हँसाउनु भयो। सन्सेङनिमी हाक्सेङेगे मारुल माल्यसयो, शिक्षकले विद्यार्थीलाई कुरा गर्नबाट रोक्नुभयो हैन। अम्मागा उम्सिगुल छोगुम नामग्यसयो, आमाले अलिकति खाना छोड्नुभयो। ऊबाट बन्ने सादोङसालाई हेरौँ है त। ऊमा के छ भन्दा अम्मागा आइरुल इल्चिक छेवसयो, आमाले बच्चालाई चाँडै सुताइन्। अब यहाँनिर हामीले हेर्दा यो छादा भन्ने भवमा हैन, यसलाई हामीले चेन्ज गर्दा छाउदा हुनुपर्ने, किन छेउदा भयो त भन्दाखेरि यो सादोङसामा चाहिँ यस्तो खालको ऊ प्रयोग हुने धेरै जसो शब्दहरूमा चाहिँ एउटा ई प्लस एक्स्ट्रा थपिन्छ है त। त्यो कारणले छादालाई छाउदा होइन कि छेउदा बनाउनु पर्यो, अनि यसलाई पास्टमा लाँदाखेरि छेवसयो भयो है त। त्यस्तै 2 नम्बरमा छ सन्सेङनिमी हाक्सेङ्गुल आफे सेवसयो, शिक्षकले विद्यार्थीलाई अगाडि उभ्याउनु भयो। त्यस्तै 3 नम्बरमा छ आबजीगा आइरुल छाए थेवसयो, बुवाले बच्चालाई गाडीमा चाहिँ चढाउनु भयो। यो कसरी आयो भन्दा यो थादा, थादा भनेको चढ्नु अथवा डढ्नु भन्ने हुन्छ। थाउदामा एउटा के त यी थपेपछि थेउदा भयो होइन। यसरी थेउदालाई असय जोडेपछि थेवसय भयो है त, यसरी बन्ने हो। त्यस्तै अर्को नम्बरमा 4 नम्बरमा भन्छ आबजीगा आइरुल केवसय, बुवाले बच्चालाई उठाउनु भयो। नोङबुगा सोरुल खुगे खिवसयो, किसानले गाई अथवा गोरुलाई ठुलो बनाए, हुर्काए। नोङबुगा कोछुल फिवसयो, किसानले फुल फुलाए। त्यस्तै छु साधकमा केही उदाहरणहरू छन्। वैसागा छुलपाल सिकानुल नुच्छसयो, कम्पनीले प्रस्थानको समयलाई चाहिँ ढिला गर्यो होइन। नुत्ता ढिलो हुनु, त्यसमा छु थपेर नुच्छुदा ढिलो हुनु है त। यस्तो नुत्ता ढिलो हुनु, यसमा चाहिँ हामीले के थप्नु पर्यो भन्दा नुच्छु थप्नु पर्यो होइन। अनि यसमा त्यसैलाई असय जोड्यो भने के भयो त नुच्छसयो, ढिलो गर्यो। त्यस्तै अर्को नम्बरमा छ वैसागा खाग्यागुल नाच्छसयो, कम्पनीले मूल्य घटायो। सन्सेङनिमी थाबुल छङ्वाकी माच्छसयो, शिक्षकले उत्तर चाहिँ ठ्याक्कै मिलाउनु भयो। त्यस्तै अर्को 9 नम्बरमा छ थोङ्सा भवमा जागो आधा औँ भनेर भन्नु, यो पनि इन्डाइरेक्ट स्पिच अन्तर्गतै पर्दछ। यसको अर्थ हुन्छ अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचमा चाहिँ सल्लाह वा प्रस्ताव कसैबाट सुनेको कुनै कुरा सिधै नभई अरूको माध्यमबाट दोहोरो रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ। खबर, सूचना, सन्देश अरूलाई पुर्याउँदा यो जागो आधा भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ है त। जस्तै फाच्छिम छ छैन छागो आधा नै प्रयोग गर्ने, नेगेटिभ बनाउँदा छि माल्लागो आधा प्रयोग गर्ने है त। उदाहरणको रूपमा चाहिँ यसले भन्छ खोछिन्छि इसा हालकयो, खोचिन्जी बसै सर्ने हो भनेर सोध्दैछ। अनि बीले भन्छ ने हजुर हो, नाम्फ्यन छिकचाङी नमु मरयो खुरेछ, नाम्फ्यनी छिकचाङ खुन्सरो इसा खाजागो ए हो। र यसमा के छ कन्डिसन भन्दा जस्तै यहाँनिर ए छ होइन, एउटा एक नम्बरमा ए भन्ने मान्छे छ, दुई नम्बरमा खोछिन भन्ने मान्छे छ, अनि तिन नम्बरमा खोछिनको श्रीमान छ होइन। अब यस्तो कन्डिसनमा जस्तो तपाईँले एक नम्बरमा खोछिनको श्रीमान भनेर सम्झिनु एकताल होइन, दुई नम्बरमा खोछिन भनेर सम्झिनु, तिन नम्बरमा चाहिँ ए भनेर सम्झिनु भयो भने यो डाइलग कसरी भएको छ भन्दा एक नम्बरमा पहिला यो श्रीमानले के भन्यो भन्दाखेरि यो खोछिन्सीलाई चाहिँ उरी छिकचाङ खुन्चरो इसा खाजा भनेर भन्यो होइन। अब यो प्रस्ताव यिनले सुनिन् अनि पछि एले सोद्धाखेरि यो खोछिनले चाहिँ एलाई जवाफ दिँदाखेरि के भन्छन् त भन्दाखेरि खुरेछ नाम्फ्यन छिकचाङी नमु मरयो खुरेछ नाम्फ्यनी छिकचाङ खुन्चरो इसा खाजागो हेस्सायो अथवा खाजागो हेयो भनेर एउटाबाट सुनेको कुरा अर्को व्यक्तिलाई यसरी अप्रत्यक्ष रूपमा सुनाउँदाखेरि चाहिँ छागो हादा प्रयोग गर्न सकिने भयो है त। त्यस्तै यसले भन्छ आक्का खजाङनिमी म रागो आशस्यो, अघि खजाङनीले चाहिँ के भनेर भन्नुभयो भनेर सोद्धा बीले नेल थासी हे हाजागो हास्यस्यो, भोलि फेरि बैठक गरौँ भनेर भन्नुभयो। अब यसैलाई नेगेटिभ बनाउँदा कस्तो हुन्छ गरेर हेरौँ है त। यसले भन्छ आक्का खजाङनिमी म रागो हास्यस्यो, अघि शाखा प्रमुखले के भनेर भन्नुभयो भन्दाखेरि नेल हेइएस साहुजी माल जागो हेस्सयो, भोलि बैठकमा झगडा चाहिँ नगरौँ भनेर भन्नुभयो, यस्तो प्रस्ताव राख्नुभयो भनेर अप्रत्यक्ष रूपमा यसरी सुनाइएको छ है त। अब 10 नम्बरमा थोङ्सा भवमा चाहिँ उ रागो हादा अथवा रागो हादा, यो पनि भनेर भन्नु अथवा आदेश दिनु अथवा कुनै प्रस्ताव गर्नु, यस्तो कन्डिसनमा प्रयोग गरिन्छ। कसैबाट सुनेको आदेश वा अनुरोधलाई अरू समक्ष पुर्याउन प्रयोग गरिन्छ। जस्तै फाच्छिम छ उरागो हादा, फाच्छिम छैन रागो हादा प्रयोग गर्ने। उदाहरणमा चाहिँ यसले भन्छ अम्मागा म रागो हेस्सयो, आमाले के भनेर भन्नुभयो भन्दाखेरि बीले भन्दैछ अम्मागा इल्चिक छारागो हेस्सयो, आमाले चाँडै सुत भनेर भन्नुभयो। त्यस्तै अर्को नम्बरमा यसले भन्दैछ छिगुम आन्ने फाङसोङ यसो म रागो हेस्सयो, अहिले सूचना प्रसारणमा के भनेर भन्यो भन्दाखेरि बीले भन्दैछ कोत खोङ्यनी सिजाक थैनिका हिउँदे छन्वारु कुरागो हेस्सयो, अब चाहिँ चाँडै कार्यक्रम सार्वजनिक प्रस्तुति के त सुरु हुने भएकोले मोबाइल फोनलाई चाहिँ बन्द गर्नु भनेर भन्यो भनेर यसरी अप्रत्यक्ष रूपमा हामीले प्रयोग गर्न मिल्ने भयो है त। त्यस्तै 11 नम्बरमा छ थोङ्सा भवमा र ह्यङयोङसा एडजेक्टिभ दुइटैमा प्रयोग हुन्छ। न्यागो आधा भनेको चाहिँ भनेर सोध्नु, कसैले कसैलाई सोधेको प्रश्नलाई अप्रत्यक्ष रूपमा अरू कसैलाई सुनाउँदाखेरि भनेर प्रश्न गर्नुभयो भन्दाखेरि यो ग्रामरलाई प्रयोग गरिन्छ। जस्तै अर्थ चाहिँ अप्रत्यक्ष कथन हो, कसैबाट सुनेको प्रश्नको विषयलाई अरूलाई सुनाउँदा प्रयोग गरिन्छ। एकदम इजी छ है त यो। जस्तै फाच्छिम छ फाच्छिम छैन न्यागो आधा प्रयोग हुन्छ। उदाहरणको लागि यसले भन्छ हाङ्गुक छिङ्गुदुरी छौ मान्नामेन अत्तन छिनमुरुल छाजु हे हो भन्दाखेरि कोरियन साथीहरूले पहिलोपल्ट भेट्यो भने कस्तो प्रश्न गर्छन् त प्राय भन्दा बीले भन्छ हाङ्गुगरुल अल्माना खङबुहेन्यागो हे हो, कोरियन भाषा कति पढ्यौ भनेर सोध्छन्। त्यस्तै यसमा अवस्था हेरौँ है त। अवस्थामा चाहिँ मिन्चुले सुबिनबाट प्रश्न सुन्छ र छियङलाई भन्छ। सुबिनले भन्दैछ है त मिन्चुलाई, मिन्चुया न उनुल हाक्यो खालकया खुरीगो सुक्चेरुल था हेस्स भनेर सोध्दैछ। मिन्चु तिमी आज स्कुल जाने हो र गृहकार्य सबै गर्यौ त भनेर सोध्दैछ। अब मिन्चुले ने हजुर गरेँ भनेर जवाफ दियो। अब के गर्छ त भन्दा मिन्चुले छियङलाई सुनाउँछ। छियङलाई कसरी सुनाउँछ भन्दाखेरि मिन्चुले भन्छ सुबिनिगा नाहान्थे उनुल हाक्यो खालक न्यागो हेस्सयो खुरीगो सुक्चेरु था हेन्यागो मुरफास्सयो। सुबिनले चाहिँ मलाई आज विद्यालय जान्छस् भनेर सोध्यो अनि गृहकार्य पनि सबै गरिस् भनेर सोध्यो भनेर यसरी अर्काले सोधेको प्रश्नलाई यसरी सोध्नुभयो भनेर अरू व्यक्तिलाई सुनाउनलाई प्रयोग गरिने भयो है त। त्यस्तै 12 नम्बरमा म्यङसा नाउनमा मानखुम होइन जति अथवा थोङ्सा भवमा चाहिँ उन, नुन र न्युन मानखुम प्रयोग हुन्छ। यसको अर्थ के हो भन्दा अगाडिको कुरासँग तुलना गर्दा त्यो जति नै अथवा त्यो बराबर भनेर देखाउनलाई प्रयोग गरिन्छ। जस्तै हामीले तुलना गर्ने हो सिधै यसमा चाहिँ हैन। एले भन्छ सियम खेलगान अत्यसयो, परीक्षाको नतिजा कस्तो भयो भन्दाखेरि बीले भन्छ नोर्यखान मानकुम नावासयो, प्रयास गरे जति आयो। त्यस्तै 2मा छ एले भन्छ छदो सन्मेनिम मानकुम यल्सिमी हागेसुमिदा, म पनि सिनियर ज्यू जति नै मेहनत गर्नेछु भन्दा बीले भन्छ खुरै हो खिदिहालकै हो, त्यसो हो कामना गर्नेछु हैन। त्यस्तै 3 नम्बरमा एले भन्छ ओनुल फोन यङवागा अत्यसयो, आज हेरेको फिल्म कस्तो थियो भन्दा छ भने फोन यङवा फोद मानकुम आजु छेमी सस्सयो, अस्ति हेरेको फिल्म जत्तिकै एकदमै रमाइलो थियो। त्यस्तै 13 नम्बरमा थोङ्सा भव र ह्यङसा एडजेक्टिभमा चाहिँ असखुरन्जी होइन, ए र त्यस्तो होला भनेर यो अनुमान गर्न प्रयोग गरिन्छ। जस्तै हामीलाई कुनै कारण हो जस्तो लाग्छ तर निश्चित छैन भने त्यस्तो बेलामा यो व्याकरण प्रयोग गरिन्छ। भिएसटी अगान भनेको के त भव स्टिम होइन, दा हटाएर बन्ने रूपमा चाहिँ आ अथवा ओ छ भने आशा खुरन्जी, भिएसटीमा हादामा आएको छ भने हेस खुरन्जी, अनि बाँकी अन्य सबैमा चाहिँ असखुरन्जी प्रयोग हुन्छ। म्यङसा इदामा चाहिँ इयस अथवा यस खुरन्जी प्रयोग हुन्छ है त। उदाहरणको रूपमा चाहिँ यसले भन्छ हिउँदे छन्वाए मुसुन मुन्जे हिस्सयो, मोबाइल फोनमा के समस्या छ भनेर सोद्धा बीले भन्छ नै हजुर समस्या छ, छियाए इस्स खुरन्जी वाइफाई यनगरी छाल आन्देयो। अन्डरग्राउन्डमा भएर त्यस्तो हो कि मलाई ठ्याक्कै चाहिँ थाहा छैन, तर वाइफाईको जडान चाहिँ राम्रोसँग हुँदैन भनेर यसले जवाफ दिँदैछ है। त्यस्तै अर्को नम्बरमा यसले भन्छ होए खुरे हो किन त्यस्तो हो, अदि आफायो कहीँ दुख्छ भनेर सोद्धा बीले भन्छ ताकताक हानगल खेसोक शिवस खुरन्जी इगा आफू नै हो, कडा वस्तुलाई चाहिँ लगातार चपाएर त्यस्तो हो कि दाँत चाहिँ दुख्ने रहेछ। त्यस्तै 3 नम्बरमा भन्छ थौन नारायस वास खुरन्जी हाङ्गुक ख्यौरी नमु छुवायो, तातो देशबाट आएर त्यस्तो हो कि कोरिया चाहिँ धेरै जाडो छ। त्यस्तै थोङसेङ्गी आरुबाई थुरुल सिजा खेस खुरन्जी छन्नरुल साल आन्फा धायो, भाइ अथवा बहिनीले चाहिँ आराबाइटलाई चाहिँ सुरु गरेर हो कि किन हो फोन चाहिँ राम्रोसँग उठाउँदैन भनेर यसरी प्रयोग गर्न सकिने भयो है त। त्यस्तै 14 नम्बरमा छ, 14मा के छ थोङ्सा र ह्याङसा दुइटैमा लाग्ने गोएसा को भएर। यो चाहिँ के हो त भन्दा अगाडिको विषय र पछाडिको विषयको कारणमध्ये एउटालाई देखाउन प्रयोग गरिन्छ, सबै होइन, कारणहरू मध्येमा पनि एउटा कारण भन्ने अर्थ राख्दछ है त। जस्तै म्याङ्सा नाउनमा चाहिँ इगो हेस प्रयोग हुन्छ, फाचिम भए पनि नभए पनि गो हेस प्रयोग गर्ने है त। अरू कन्डिसनमा थोङ्सा ह्याङसामा गो हेस प्रयोग गर्ने, म्याङ्सामा इगो हेस प्रयोग गर्ने है त। जस्तै 1 नम्बरमा छ फिगा ओगो हेस फाक्के आन्नागासयो, पानी परेको भएर बाहिर गइन। त्यस्तै अर्को छ नुत्के इरनागो हेस आछिमुल मुत मगसयो, बिहान ढिला उठेको भएर बिहानको खानालाई चाहिँ खान सकिनँ होइन। नुत्के इरनागो हेस आछिमुल मुन मगसयो, बिहानको खानालाई खान सकिनँ। त्यस्तै अर्को छ खोङ्गुरुल मानी हागो हेस फिगोन हेसयो, धेरै पढाइ गरेको भएर थकाइ लाग्यो। नाल्सीका थपको हेस एयखनुल खस्सयो, मौसम चाहिँ गर्मी भएको भएर एसीलाई अन गरेँ। उम्सिगी नमु मेपको हेस छोगुम्मान मगस्सयो, खानेकुरा चाहिँ एकदमै पिरो भएको भएर अलिकति मात्र खाएँ। फाङी छोपको हेस इसारुल हेस्सयो, कोठा साँगुरो भएको भएर बसाइँ सरेँ। त्यस्तै युइरीको हेस खाजक दुलगा सिगानुल फनेस्सयो, छुट्टीको दिन भएको भएर परिवारसँगै समय बिताएँ। सेङ्गिरीगो हेस छिङ्गुदुरी फातिरुल यारस्सयो, जन्मदिन भएको भएर साथीहरूले पार्टी खोले अथवा आयोजना गरे। छुमारीगो हेस छिबेस स्यास्सयो, हप्तान्त भएको भएर घरमै आराम गरे। त्यस्तै अर्को 15 नम्बरमा छ, 15 नम्बरमा थोङ्सा भव र ह्याङसा एडजेक्टिभमा दुइटैमा प्रयोग हुन्छ। उम्यान थोएदा अथवा म्यान थोएदा यो भने हुन्छ है त। यसको अर्थ के हो भन्दा अघिल्लो विषयले कुनै काम पुरा गर्ने शर्त वा अवस्था जनाउन प्रयोग गर्छ भनेर देखाउन प्रयोग गरिन्छ। जस्तै अघिल्लो विषयले कुनै काम पुरा गर्ने शर्त वा अवस्था जनाउँछ भनेर देखाउने हो। उदाहरणमा चाहिँ के के त भन्दा यसमा चाहिँ सुझाव, अनुमति, समाधान, पर्याप्त शर्त आदि चाहिँ देखाइएको हुन्छ। फाचिम छ उमेन थोएदा, फाचिम छैन म्यान थोएदा, म्याङसामा चाहिँ इमियन अथवा म्यान थोएदा प्रयोग हुन्छ। अब एउटा कुरा तपाईँहरूलाई मैले यहाँ बुझाउँछु है। हामीले थोयो भनेर पढ्छौँ होइन, जस्तै थोयो अथवा थोएदा। अब यो थोएदा चाहिँ कसरी हामीले प्रायः जसो प्र्याक्टिकल्ली चाहिँ थोयो भनेर लेख्छौँ, हुन चाहिँ यो हाम्रो ग्रामर थोएदा हो भनेपछि यसलाई प्रयोग गर्दा हामीले थोएमा अयो थप्यो भने थोयो हुन्छ र थोयो चाहिँ के त यो जोडिँदाखेरि थोयो भएको भएर प्रायः जसो यो थोयो भन्ने चाहिँ बढी प्रयोग हुन्छ है त। जस्तै गाले भन्छ नमु सुथुरे सुरुल फादायो, धेरै तनाव हुन्छ अथवा तनाव लिन्छु। नाले भन्छ नोरेरुल थुरुमेन थेयो, गीत सुन्यो भने हुन्छ हैन। त्यस्तै गाले भन्छ हाङ्गुगरुल छारागो सिफयो, कोरियन भाषा राम्रो गर्न चाहन्छु। हाङ्गुक सिङ्गुराङ इयागी हामेन थेयो, कोरियन साथीसँग कुराकानी गर्यो भने हुन्छ। त्यस्तै गाले भन्छ थोनी फुजोकेयो, पैसा कम हुन्छ। नाले भन्छ आरुबाई थुरुल हामेन थेयो, पार्ट टाइम काम गर्यो भने हुन्छ। त्यस्तै अर्को नम्बरमा गाले भन्छ हाङ्गुक सेङ्वारी हिमदुरयो अत्तके हेयो, कोरियाको जीवन चाहिँ गाह्रो छ, कसरी गर्ने होला भन्दा नाले भन्छ खङजङ जगुरो सेङ्गा कामेन थियो, सकारात्मक रूपमा सोच्यो भने हुन्छ। त्यस्तै गाले भन्छ यी मुन्जेनुन अर्यवयो अतक्के हेयो, यो समस्या चाहिँ अप्ठ्यारो छ, कसरी गर्ने होला भन्दाखेरि नाले भन्छ सन्सेङ निम्के मुराफोमेन थियो, शिक्षकलाई सोध्यो भने हुन्छ। त्यस्तै गाले भन्छ छुलगुन सिगानी नुजस्सयो खेन्छनायो, काममा जाने समय चाहिँ ढिलो भयो, ठिकै हुन्छ भन्दाखेरि नाले भन्छ साजाङ निम्के सागवा हामेन थियो, मालिकलाई माफी माग्यो भने हुन्छ। त्यस्तै गाले भन्दैछ यी खिगेनुन अतक्के सायङ हेयो, यो मेसिन कसरी प्रयोग गर्ने भनेर सोद्धाखेरि नाले भन्छ छन्मन फथुनुल नुरुमेन थियो, पावर बटन थिच्यो भने हुन्छ भनेर यसरी हामीले 15 नम्बरसम्म गऱ्यौँ है त। अब 16 नम्बरको ग्रामर थोङ्सा भवमा नायो, यङयोङसामा उन अथवा न्युन गायो, म्यङसामा चाहिँ इन गायो। यो चाहिँ नरम प्रश्न। कस्तो नरम प्रश्न त भन्दा अर्को पक्षलाई नरम र साथीत्वको भावले प्रश्न गर्दा यसलाई प्रयोग गरिन्छ। फाच्छिम छ उन गायो, फाच्छिम छैन न्युन गायो प्रयोग गर्ने। फाच्छिम भए पनि नभए पनि थोङ्सामा चाहिँ नायो र अनि म्यङसामा चाहिँ इन गायो प्रयोग गर्ने। यो फाच्छिमको खेल जम्मा जम्मी यङयोङसामा मात्रै लागु हुन्छ है त। र अब यसको एक्जाम्पल हेरौँ है। एक्जाम्पलले भन्छ एले नोथु बुगी खोजाङ नासा सबिसु सेन्ताए फाङमुन हार्यागो हानुन्दे एयागोल हेया थेनायो, ल्यापटप बिग्रिएर सेवा केन्द्रमा जान लागेकोले पहिले बुकिङ गर्नै पर्ने हुन्छ भनेर सोध्दैछ। नाले भन्छ, बीले भन्छ ने हजुर हो, एया कागो खानुके छुवायो, हो बुकिङ गरेर जाने कुरा राम्रो हुन्छ। त्यस्तै अर्कोमा एले भन्दैछ इबन छुमारे सायङ हेया हानुन्दे खोचिनुन्दे अल्माना खल्यायो, यो सप्तान्तमा चाहिँ प्रयोग गर्नै पर्ने भएकाले यसलाई चाहिँ मर्मत गर्न कति समय लाग्छ भनेर सोध्दैछ। बीले भन्छ इथुल जङ्दो खल्लिमुदा 2 दिन जति लाग्छ। त्यस्तै अर्को नम्बरमा यसले भन्छ छ सारामी हाङ्गुग सन्सेङनिम गायो, उहाँ चाहिँ कोरियन भाषा शिक्षक हुनुहुन्छ हो भनेर सोध्दैछ। बीले भन्छ ने हजुर हो, उरी हाङ्गुग सन्सेङनिम लोखेन्द्र सर होइन, लोखेन सन्सेङनिम इम्निदा भन्दा भयो है त। तपाईँले यसमा चाहिँ मेरो नाम जोड्दा भन्छ है त, लोखेन। ल यसरी हामीले यो एक्जाम्पल पनि गऱ्यौँ है त। त्यस्तै अर्को नम्बरमा यसले भन्छ हाङ्गुगरुल फेउनुन सारामी मानुन गायो, कोरियन भाषा सिक्ने मान्छे धेरै छन् भनेर सोद्धाखेरि बीले भन्छ ने मान्छु हजुर धेरै छन्। त्यस्तै अर्को नम्बरमा यसले भन्छ यी ओसी एपुन गायो, यो कपडा राम्रो छ होला भनेर सोध्दैछ। बीले भन्छ ने छङमाल छाल औल्यायो, हो साँच्चीकै राम्रो सुहाएको छ भनेर यसरी हामीले आज 32वटा मध्ये 16वटा ग्रामरलाई यहाँ प्रस्तुत गरेका छौँ। र हाम्रो अरू ग्रामर चाहिँ यस पछाडि अरू 16वटा बाँकी छन्। खिउए छ, त्यस्तै गरेर अनोत्था, आनोत्था, हेनोत्था अनि उन अथवा नुन थेसिने ए थेदागा है, अनि त्यस पछाडि नुन्दा, अनि त्यस पछाडि अदो, अनि त्यस पछाडि खेथोएदा, त्यस्तै अर्को नम्बरमा गेहादा, अनि अगादा, त्यस्तै छानायो, अनि त्यस पछाडि अया, त्यस पछाडि र्यदन छामिदा, अनि त्यस पछाडि उल्थेन्दे, अनि त्यस पछाडि अइत्ता, त्यस पछाडि छामाजा, त्यस पछाडि अजिदा, आजिदा, हेजिदा, अनि लास्टमा चाहिँ अकाजिगो भनेर यसरी अरू 16वटा ग्रामर चाहिँ हामीले अर्को भिडियोमा लिएर आउनेछौँ। यदि तपाईँ पनि कोरियन भाषा सिक्न चाहनुहुन्छ 0 देखि 2 लेभलको अथवा साजन फ्यङ्काको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई 010 21 58 98 01 फोन नम्बरमा चाहिँ सम्पर्क गरेर आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। अबको हाम्रो नयाँ कक्षा चाहिँ अप्रिलको 13 तारिक सोमबारबाट मन्डे टु फ्राइडे बेलुका 8:30 देखि 10:30 सम्म हुँदैछ। त्यसको लागि प्री बुकिङ खुल्ला गरिएको छ र हामीले 50जना स्टुडेन्ट भएपछि त्यसलाई क्लोज गर्ने भएको भएर चाँडै तपाईँले चाहिँ आफ्नो सिट सुरक्षित गर्नको लागि दिइएको नम्बरमा फोन गर्नुहोला। हस्त, नमस्कार, धन्यवाद।